शाह, तपाई नेपाली जनता र देशको लागि थियो भने तपाईले स्टाटस होइन, 24 गते सिंहदरबारमा दमकल लगे आफै आगो निभाउन जानु पर्थ्यो। दलाल लाल लाग्दैन? भोट माग्न झापा जाने वा जसले सिंहदरबार जलाउँछु भन्थे, एक वर्ष पछाडि सिंहदरबार जलाएर खरानी हेरे गाजाको सुरमा। अनि जसले अदालतका ढड्डाहरूलाई कसरी ध्वस्त गर्नुपर्छ भनेर सोचिराखेका थिए खोरमा बस्दा, उनीहरूले जेएनजी आन्दोलनको रूपमै घुसपैठ गरेर सर्वोच्च अदालत र अदालतका विभिन्न फाइलहरूलाई जलाउने काम गरे। त्यो दुईटा अहिले घन्टीको नाउँमा देशभरि नेपाली जनतालाई फेरि पनि भ्रममा हाल्नका लागि देश दौडा कार्यक्रममा छन्। खबरदार लुसिफर र ठगहरू, म भन्न चाहन्छु। 24 गते देश डर्यो, बरु ललितपुरको मेयरले दमकल पठायो, काठमाडौँको लुसिफरले सिंहदरबार जलायो। साथीहरू, जलाउने नै यही हो भन्नुपर्छ। त्यो नक्कली घन्टीको पछाडि यदि लाग्ने हो भने नेपाल रहँदैन, लेखेर राख्नुहोस्। नेपालमा लुसिफरले सिंहदरबार र संसद भवन मात्र होइन, नेपाल नै जलाएर नेपाल नै सकाएर अमेरिकालाई जिम्मा लाउने लुसिफर मुर्दाबाद भन्नुपर्छ साथीहरू। यो नेपाल बालेनजीको बुवाको दर्ता होइन। म उहाँसँग व्यक्तिगत लेनदेन छैन, तर राम्रो मित्रता थियो, राम्रो काम गर्दा हामीले समर्थन गरेका थियौँ। तर पछिल्लो राजनीतिक घटनाक्रम हेर्ने हो भने नेपालमा अहिले काङ्ग्रेसको शेरबहादुर देउपा भ्रष्टाचार यो सबैलाई थाहा छ, होइन? राष्ट्रघाती हो थाहा छ, केपी ओली पनि राष्ट्रघाती भ्रष्टाचार सबैलाई थाहा छ, प्रचण्ड हत्यारा हो सबैलाई थाहा छ। यत्रो 10 वर्ष जनयुद्ध विदेशीको आडमा, विदेशीको पैसा र विदेशीको बादमा गर्यो, 17,000 मान्छेको रगतमा रुमायो, ऊ पनि हो। तर यो तिनटा राष्ट्रघाती भ्रष्टाचारी भन्दा भर्खरै नौरन हुनुभन्दा पहिला नै जनतालाई ठग्ने ठगहरू र सिंहदरबार जलाएर आगो तापेर रमिता हेर्छु भन्ने लुसिफरहरू, झन् यो देशका सबैभन्दा खतरनाक, यो देशका देशद्रोही, यिनीहरूलाई देशद्रोहीको घोषणा गर्न फरक पर्दैन साथीहरू, यिनीहरू देशद्रोही हुन्। त्यो झापामा 5 नम्बरमा किन गयो बालेन, यो जनताले बुझ्नुपर्छ साथीहरू। उहाँ चाहिँ ब्ल्याक, भित्र पनि कालो, मनभित्र पनि कालो, ड्रेस पनि कालो र राष्ट्र विरोधको एउटा संकेत दिएर उहाँ चाहिँ झापा पुग्नु भयो। भारतका रहेका कुनै प्रमुख होइन, अधिकृत लेभलका मान्छेले बगाइदा भिडियो बनाउनु भएको छ, त्यो बारम्बार आइरहेछ। तपाईँको हात हातमा मोबाइल छ, यो के हो त? यो फेक कुरा हो या यो सही कुरा हो? मैले अघि नै भने यहाँका सुरक्षाकर्मीलाई डिपली अध्ययन गर्नु पर्यो। यो के हो त बालेनको बारेमा भारतबाट आएको कुरा? बालेनजीको बारेमा भारतबाटै भनिएको छ, अबका नेपालका प्राइम मिनिस्टर बालेन शाह। हेर्नुहोस् त, पहिल्यै बालेन शाहलाई प्रधानमन्त्री भारतले घोषणा गर्यो भने दालमा कुछ काला है, हो कि होइन? दिनको पावन घडीमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रवादी नागरिक समाजको यो 17औं वर्षमा हामी राजा ल्याउनका लागि सडकमा छौँ र यही वर्षमा राष्ट्रवादी नागरिक समाजको 17औं वर्ष लागेको प्रारम्भिक चरणमै श्री 5 ज्ञानेन्द्र सरकारलाई नारायणहिटी ल्याउने हामी उद्घोष गर्न चाहन्छौँ। यही शुभकामना म सबैलाई व्यक्त गर्न चाहन्छु। सबैलाई शुभकामना छ। धन्यवाद छ साथीहरू। यदि राजा ल्याइएन भने, नेपाली जनता अब पनि चनाखो भएन भने नेपाल लुसिफरले नेपाल युक्रेन बनाउने रणभूमिमा नेपाल अगाडि बढेको छ। म तपाईँलाई अलिकति आजको दिन धेरै अरूलाई गाली नगरे तापनि अलिकति भन्न चाहन्छु। जसले सिंहदरबार जलाउँछु भन्थे, एक वर्ष पछाडि सिंहदरबार जलाएर खरानी हेरे गाजाको सुरमा। अनि जसले अदालतका ढड्डाहरूलाई कसरी ध्वस्त गर्नुपर्छ भनेर सोचिराखेका थिए खोरमा बस्दा, उनीहरूले जेएनजी आन्दोलनको रूपमै घुसपैठ गरेर सर्वोच्च अदालत र अदालतका विभिन्न फाइलहरूलाई जलाउने काम गरे। त्यो दुईटा अहिले घन्टीको नाउँमा देशभरि नेपाली जनतालाई फेरि पनि भ्रममा हाल्नका लागि देश दौडा कार्यक्रममा छन्। खबरदार लुसिफर र ठगहरू, म भन्न चाहन्छु। यो 21 को चुनाव, फागुन 21 को चुनाव भयो भने नेपाली जनता त्यो नक्कली घन्टीको पछाडि यदि लाग्ने हो भने नेपाल रहँदैन, लेखेर राख्नुहोस्। नेपाल रहँदैन। नेपालमा लुसिफरले सिंहदरबार र बालुवाटार, सिंहदरबार र संसद भवन मात्र होइन, नेपाल नै जलाएर नेपाल नै सकाएर अमेरिकालाई जिम्मा लाउने लुसिफर मुर्दाबाद भन्नुपर्छ साथीहरू। यो नेपाल बालेनजीको बुवाको दर्ता होइन। म उहाँसँग व्यक्तिगत लेन देन छैन, तर राम्रो मित्रता थियो, राम्रो काम गर्दा हामीले समर्थन गरेका थियौँ। तर पछिल्लो राजनीतिक घटनाक्रम हेर्ने हो भने नेपालमा अहिले काङ्ग्रेसको शेरबहादुर देउपा भ्रष्टाचार यो सबैलाई थाहा छ, होइन? राष्ट्रघाती हो थाहा छ, केपी ओली पनि राष्ट्रघाती भ्रष्टाचार सबैलाई थाहा छ, प्रचण्ड हत्यारा सबैलाई थाहा छ। यत्रो 10 वर्ष जनयुद्ध विदेशीको आडमा, विदेशीको पैसा र विदेशीको बादमा गर्यो, 17,000 मान्छेको रगतमा रोमायो, ऊ पनि हो। तर यो तिनटा राष्ट्रघाती भ्रष्टाचारी भन्दा भर्खरै नौरन हुनुभन्दा पहिला नै जनतालाई ठग्ने ठगहरू र सिंहदरबार जलाएर आगो तापेर रमिता हेर्छु भन्ने लुसिफरहरू, झन् यो देशका सबैभन्दा खतरनाक, यो देशका देशद्रोही, यिनीहरूलाई देशद्रोहीको घोषणा गर्न फरक पर्दैन साथीहरू, यिनीहरू देशद्रोही हुन्। र राज्य यदि सबल छ, राज्य प्रशासन यदि साँच्चै राज्य प्रशासनको गति द्रुत गतिमा चलेको छ, चारवटै सुरक्षा निकाय चुस्त दुरुस्त रूपमा चलिराखेका छन्, नेपालकै भूमिमा चलिराखेका छन्, नेपालकै प्रशासन अन्तर्गत चलिराखेका छन् भने म आज आग्रह गर्न चाहन्छु, चारवटै सुरक्षा निकायले गहिरो डिपली अध्ययन गर्नु पर्यो, लुसिफरहरू कहाँबाट सञ्चालित छन्, ठगहरू कहाँबाट सञ्चालित छन्, यो देशमा पश्चिमाहरूले कसरी पाइला अगाडि चालेको छ। पछिल्लो जीएनजी आन्दोलन यत्तिकै भएको होइन। केपीको चाइना भ्रमण, रामचन्द्र पौडेललाई चाइना भ्रमणको निम्त आएको थियो। रामचन्द्र पौडेलले त्यो राष्ट्रपति भवनको आइस आराम खोसिन्छ भन्ने थाहा पाएर उनका मालिकले भने तिमी चाइना गयो भने तिम्रो पद चट। त्यो सूचना पाएर महामहिम राष्ट्रपति चाइना भ्रमण जानु भएन। केपी चाइना भ्रमण प्रधानमन्त्री भएका कारणले जानै पर्यो, कार्यकारी प्रधानमन्त्री। अनि त्यहाँ सैनिक परेड पनि हेर्नै पर्यो, त्यहाँ चाहिँ पुटिनसँगको भेटघाट पनि गर्नै पर्यो लगायतका यावत कुराहरू थिए साथीहरू। त्यसमा बिआरआईका पनि कुरा छन् र यो पश्चिमाले देखिसकेन हो। केपी मैले अघि नै भने जस्तै मान्छे हुन्, तर जो चाइनाको भ्रमण थियो जीएनजी आन्दोलनको यो विदेशीले 8-10 महिना अगाडि नै आकलन गरेको थियो कि नेपालमा यो व्यवस्थालाई अथवा आफ्ना मान्छेलाई, आफ्ना पकेटका मान्छेलाई नेपालमा हालिमुहाली कसरी गर्ने र यो सत्ताधारी आफ्ना पहिलाका पुराना खेतालाहरूलाई कसरी सत्ता बाहिर राख्ने र नयाँ पकेटका मान्छेलाई, जो लुसिफर जस्ता मान्छेहरूलाई कसरी यो राज्यको अग्रणी भूमिका ल्याउने भनेर विदेशीले अध्ययन गरेका थियो। त्यो अध्ययन अन्तर्गत कसरी जनतालाई सडकमा निकाल्ने त भन्ने कुरा पनि अध्ययन भयो। र युवा बिनाको आन्दोलन सफल हुँदैन, तपाईँ हामीलाई थाहा छ। युवा भनेका परिवर्तनका सम्भाग हुन्, यो दुई मत छैन, संसारकै नियम हो। र युवा त सडकमा आउँदैनन्, मोबाइल हेरेका हेरै हुन्छन्, भात पनि मोबाइलबाट खाए हुन्थ्यो, भात खान पनि मम्मीले नबोलाए हुन्थ्यो, मोबाइलमै भात भए हुन्थ्यो। अहिलेका जमानामा युवाको मोबाइल प्रिय पात्र भएको छ। र सामाजिक सञ्जाल बन्द गरायो भने एटोमेटिक मास सडकमा आउँछ भन्ने पनि अध्ययन भयो के। यो अध्ययन अन्तर्गत विदेशीको केपी ओलीलाई उनकै क्याबिनेट, किचन क्याबिनेटका मान्छेले यस्तो सल्लाह दिए जो पश्चिमबाट चलेका थिए होला र सामाजिक सञ्जाल बन्द गरिदिनु पर्यो भनेपछि यो न्युमा एटोमेटिक जीएनजी आन्दोलनको नाम रातारात नामाकरण भयो र केही हजारौं युवाहरू स्कुल ड्रेसमा सडकमा आए। ती साँच्चै परिवर्तनका सम्भाग थिए। तर 23 गतेको आन्दोलन परिवर्तनकै सम्भाग भन्नुपर्छ। 24 गते फ्री तिब्बत भुटानी शरणार्थी लगायतका फ्री तिब्बत मामलाका नायकीहरू जो पर्दा पछाडि थिए, जसले एक वर्ष अगाडि नै सिंहदरबार जलाउँछु भनेका थिए, स्ट्याटस लेखेर कोठामा रमाइराखेका थिए गाँजा खाएर, यस्ता पात्रहरू लगायतका केही घुसपैठ तपाईँले धेरै भिडियो हेर्नु भएको छ अहिले मिडियामा। मैले झुट बोल्या त होइन नि, कहाँबाट आन्दोलन भयो, कसरी भयो, किन भयो, के का लागि भयो भन्ने कुरा तपाईँ आफै जानकार हुनुहुन्छ। यसमा मिडियाले छताछुल्लो पारिसकेको छ साथीहरू। अनि 24 गते देश डर्यो। हाम्रो काठमाडौँको मेयर साहब बालेन शाहजी, त्योभन्दा अगाडि मैले समर्थन गर्थेँ के जीएनजी आन्दोलनभन्दा पहिला उहाँले राम्रै काम गरे, काठमाडौँमा समर्थन छ, स्वतन्त्र हुन्, राष्ट्रिय झन्डा बोकेका छन् भनेर हामीले राम्रो कामको गुणगान गर्थ्यौँ। तर 24 गतेको जुन उहाँको कर्तव्य हेरियो, उहाँले स्ट्याटस लेखेका भरमा, उहाँले सिंहदरबार जलाइदिनुपर्छ भनेका भरमा साँच्चै सिंहदरबारमा दनदनी आगो लाग्यो 24 गते, होइन? 76 जना युवाको ज्यान पनि गयो। यस्तो अचम्मको घटना घट्यो, अप्रत्याशित। र यो देशको हेलिकप्टर चढेर भाग्नु पर्यो। यो देशका 5चोटि प्रधानमन्त्री हुने शेरबहादुर देउपा घरमै श्रीमान श्रीमती कुटिनु पर्यो। हेर्नुहोस् त, यस्तो कहिले माओवादी द्वन्द्वमा पनि नभएको घटना हामीले हेर्नु पर्यो। र बालेन शाह कोठामा मजाले हाँसेर गाँजाको महात्मा हो अथवा के को महात्मा हो, उहाँ चाहिँ खुसीले गदगद भएर टुलु टुलु हेरेर बस्ने बाहेक अरू केही काम गर्नु भएन। बरु ललितपुरको मेयरले दमकल पठायो, काठमाडौँको लुसिफरले सिंहदरबार जलायो। साथीहरू, जलाउने नै यही हो भन्नुपर्छ। उहाँकै नगरमा सिंहदरबार त्यत्रो संसद भवन जल्दा, त्यत्रा युवा घाइते हुँदा, त्यत्रो युवा मर्दा चुप बोल्न नसक्ने बालेन शाह, कातर बालेन शाह विदेशीको चलखेल गराउन पाइँदैन नेपाल। तपाईँ यदि नेपाली थियो भने, तपाईँ नेपाली जनता र देशको लागि थियो भने तपाईँले स्टाटस होइन 24 गते सिंहदरबारमा दमकल लगे आफै आफू निभाउन जानु पर्थ्यो। दलाल लाल लाग्दैन? भोट माग्न झापा जाने वाह। मैले हिजो बालेन शाहको ड्रेस हेरेर मलाई शङ्का लाग्यो, तपाईँलाई कति आङ्कलन छ थाहा छैन। कालो लुगा त गर्मी तान्छ, सूर्यका किरण तान्छ, चिसोमा लाउनु पर्छ भन्ने थाहा छ हामीलाई। सेतो लुगाले परावर्तन गर्छ क्या सूर्यका किरणलाई, आवर्तन गर्दैन। तपाईँले साइन्स पढ्नुभयो होला। तर बालेन शाहको तपाईँले हेर्नुभयो कालो चस्मा, कालो टोपी, कालै कुर्ता र सुरुवाल, यो भनेको के हो? हाम्रो नेपालीको संस्कार अनुसार जुनसुकै धर्ममा पनि ब्ल्याक भनेको त मेरो विचारमा हाम्रो धर्म संस्कृतिमा त्यो त विरोधको प्रदर्शन हो कि होइन? ब्ल्याक ड्रेसमा एउटा पनि कुनै चाहिँ अर्को ठाउँ छैन क्या हेर्ने। त्यो झापामा 5 नम्बरमा किन गयो बालेन? यो जनताले बुझ्नुपर्छ साथीहरू। उहाँ चाहिँ ब्ल्याक भित्र पनि कालो, मनभित्र पनि कालो, ड्रेस पनि कालो र राष्ट्र विरोधको एउटा सङ्केत लिएर उहाँ चाहिँ झापा पुग्नु भएको थियो। मलाई लाग्छ केही झापावासीहरूले विरोध पनि गरे। म धन्यवाद दिन चाहन्छु। मानव अधिकार सबैको छ, हनन गर्न पाइँदैन, फेरि पनि भन्छु, कुट्ने होइन, लखट्ने होइन, तर त्यो साङ्केतिक उपस्थिति छ नि, त्यसको घोर विरोध गर्नुहोस् साथीहरू, त्यसको घोर विरोध गर्नुहोस्। झापाका 5 नम्बरका मतदाताहरूलाई मेरो आग्रह छ, केपी पनि दुधले धोएको त होइन, तर पनि भाडामा लगाएर खाने घरबेटी र कुलङ्गार छोरो, त्यही घरको कुलङ्गार छोरो, घरै त्यो घरमा बस्ने डेरावालालाई नामैमा राजीनामा हालेर दिने कुलङ्गार बालेन मुर्दाबाद भन्नुहोस् झापावासीहरू। यो देश कसैलाई जिम्मा लाउन पाइँदैन। यो देश नेपाली जनता र नेपालका राजाले बनाएको देश हो। यो सबै जात जाति, सबै भाषाभाषी, सबै धर्मावलम्बी, सबै लिङ्ग, सबै क्षेत्र, तराई पहाड हिमालका सबै जनताको साझा देश हो। म भारतलाई आग्रह गर्न चाहन्छु, भारतको मिडियामा भारतका रहेका कुनै प्रमुख होइन अधिकृत लेभलका मान्छेले बगाइदा भिडियो बनाउनु भएको छ, त्यो बारम्बार आइरहेछ। तपाईँको हात हातमा मोबाइल छ। तपाईँ नेपाली जनतालाई पनि आग्रह गर्न चाहन्छु, यो के हो त? यो फेक कुरा हो या यो सही कुरा हो? मैले अघि नै भने यहाँका सुरक्षाकर्मीले डिपली अध्ययन गर्नु पर्यो। यो के हो त बालेनको बारेमा भारतबाट आएको कुरा? बालेनजीको बारेमा भारतबाटै भनिएको छ, अबका नेपालका प्राइम मिनिस्टर बालेन शाह। यसको लागि के गर्नुपर्छ? मिडियामा लगानी गर्नुपर्छ रे। पपुलारिटी, उसको पपुलरिजम गर्नका लागि मिडियामा लगानी गर्नुपर्छ। जे गरे नि बालेन, जे गरे पनि बालेन। 50 चोटि तपाईँले एउटै व्यक्तिको नाम सुन्यो भने त्यो चोर ठग फटा भए पनि तपाईँको दिमागले नै रिमाइन्ड गर्छ कि यो मान्छे ठिक हो भन्ने बनाइदिन्छ क्या। यो एउटा नियम पनि हो साथीहरू। 50 चोटि तपाईँले हेर्नुपर्छ त्यो चिज। भन्नुको अर्थ सबै मिडियामा बालेन अथवा एबिसी विदेशी दलालहरू, सबै मिडियाबाजी, तर्क गर्ने मान्छे, पिएचडी गरेका डाक्टरहरू यो ठिक भनेर तर्क गर्ने ठुला ठुला पर्दाका मिडियामा, अनि छापावाला मिडिया हुन्छ नि, पत्रपत्रिका, यिनीहरूकै अनुहार, यिनीहरूकै फोटो, यिनीहरूकै कुरा भनेपछि यो किन भइराखेको छ? यो राज्यले खोज्ने कि नखोज्ने? यदि भारतको ती मान्छेले भनेको गलत हो भने यसको खोजी गर्नु पर्यो, यो फेक न्युज हो भन्नु पर्यो। होइन भने चुनाव हुनु कता कता एउटा गाउँघरमा उखान छ नि, पेटमा छोरा छ। अहिले त अब अहिलेको चाहिँ आधुनिक भनौँ न साइन्सले गर्दा छोराछोरी छुट्याउँछ। पहिला थाहा हुँदैन थियो नि त।
पहिलाको उखान हो यो, बाजे बाजा बराजुका पालाको, छोरो हुनु कहिले कहिले कोक्रो बुन्नु अहिले भने जस्तो छोरो बुन्छ हुन्छ भनेर छोरा छ कि छोरी थाहा छैन गर्भमा, पहिल्यै चाहिँ उसको लागि सामग्री तयार, छोरा पाए खसी छोरी पाए फर्सी भन्ने उखान थियो नि भने जस्तै अब बालेन शाह झापा 5बाट जित्नु नजित्नु त्यो गर्वको कुरा छ। त्यो ट्विन छ कि त्यो छोरी अथवा जुम्ल्या बच्चा ट्विन बच्चा जन्माउँछ कि अथवा बालेन भाग्नुपर्छ कि अथवा बहुमतले जित्नुपर्छ कि थाहै छैन। हेर्नुहोस् त, पहिल्यै बालेन शाहलाई प्रधानमन्त्री भारतले घोषणा गर्यो भने दालमा कुछ काला हो कि होइन? यो हामीले दोष लगाएन, यो मिडियामा आएको कुरा हो क्या साथीहरू। यसमा चाहिँ भारतको सरकारले पनि खण्डन गर्नै पर्छ होला। बालेन भोलि जितेर प्रधानमन्त्री भयो भने तपाईँ हामीले स्वीकारौँला, उसले देश जलाउला, हामीले त्यति बेला विरोध गरौँला, अहिले नै हामी सचेत गराउँदैछौँ, सुझाव दिँदैछौँ। तर हुनु कहिले कहिले त्यो पहिल्यै प्रसारण भइसक्यो, चुनावै भएको छैन, चुनाव सर्ला हो। यसमा चाहिँ विदेशीको के हो त चल्के, यसमा चाहिँ हाम्रा लुसिफरहरूको के हो त भिजन मिसन? अनि लुसिफर पार्टीको कुनै भिजन मिसन छ? छ? जनतालाई यस्तो गर्ने, देशलाई यस्तो गर्ने, यो काम गर्ने भन्ने छ? केही छ? गाँजा खाएको भरमा, स्ट्याटस लेखेको भरमा। म तपाईँलाई अलिकति बाहिरको कुरा जोडिहालौँ। अमेरिका अथवा पश्चिमाले संसारको राजनीति गाँजेको तपाईँ हामीलाई थाहा छ, यो दुई मतको कुरा होइन। युक्रेनमा को छ? अमेरिकाको हालीमाली। युक्रेन कहाँ पुग्यो? जेलेन्स्की उत्पादन अमेरिकाले गरेको, सिधै कुरा। बङ्गलादेश के भयो होइन? बङ्गलादेशको अहिलेको राष्ट्र प्रमुखलाई कसले टेवा दियो? नोबेल पुरस्कार कसले दियो? कसले त्यहाँसम्म जलमल गरेर पुर्यायो? यो सबैलाई थाहा छ। पाकिस्तानको राजनीतिको हालत हेर्नुहोस्, क्रिकेटर अहिले जेलमा छन्, भारत अमेरिका भने नमानेर तेरो देशमा बेस क्याम्प बनाउनु पर्छ हामीले सेना राखेर भन्दा उनले नो भनेपछि नो अनि जेलमा सडे। पहिला उस्काएर उनैलाई ल्याएका हुन्। अथवा चाहिँ यसै गरी अफगानिस्तानको राजनीति, भेनेजुएलाको राजनीति, सबै ठाउँमा त अमेरिकाको हात छ त। सरकार भनौँ राज्य सत्ता परिवर्तन गर्नका लागि अमेरिकाले पहिला 10-15 वर्ष अगाडिदेखि आफ्ना पकेटका मान्छेलाई पालन पोषण गर्छ क्या। टाई सुट लाउने पैसा दिन्छ पश्चिमाले, श्रीमती पाल्ने पैसा दिन्छ, लिपस्टिक, क्रिम, विभिन्न खर्चका कुराहरू होइन, गाडी घोडा विभिन्न कुरा भने ग्रो गर्छ, त्यसलाई उत्पादन भनौँ बढाउँछ। र अहिलेको दुनियाँ अनुसार मिडियामा पपुलर बनाउँछ क्या, मेन काम मिडियाबाजी। ए उनीहरू जाने बित्तिकै हजारौँ सयौँ मिडिया आफै ठडिन्छन् क्या, आफ्नै खर्चमा जुत्ता खाएर मिडियाका क्यामेरा ठडिन्छ। यो वातावरण कसले गर्छ? विदेशी। नेपालमा पनि जेएनजी आन्दोलनभन्दा पहिले तपाईँले सुन्नु भएको छ, 8-10 वर्ष अगाडि नै बुढा नेता, तरुणा नेता, हेन्सम नेता होइन, पुराना पार्टी नयाँ पार्टीको हुइम चलेको थियो कि थिएन? तपाईँ हामी त साँची छौँ नि। पुराना पार्टी, पुराना नेता, बुढा नेता, नयाँ नेता, नयाँ पार्टी, यस्तो यस्तो युवा नेता चाहियो अरे, युवा। यो हुइम कसले चलायो? नेपालको जनसङ्ख्याको कुरा गर्ने हो भने 56% 30 वर्ष मुनिका युवा छन्। ती युवाले परिवर्तन गर्न सक्छन्। एमसिसी त पास बुढा नेताहरूले गरे, यी पनि विदेशीकै खेता लाउने, यी नेपाली होइनन्, नेपाली अनुहार मात्र हुन्। तर यिनीहरूभन्दा बाँकी काम कसले गर्छ त भने बुढा नेताबाट सक्यो के। गाई दुन्छ दुन्छ लास्टमा भिरमा लगेर छोड्ने हो नि त, दुहुनु सक्यो, अब ठाडो गाई के काम? बुढा नेता सके। अनि विदेशीले आफ्ना पकेटका कोही गीत गाउने मान्छे भनौँ न, समाजमा केही न केही प्रतिष्ठा, आफ्नो प्रतिष्ठा चाहिँ बनाएका व्यक्तिलाई विदेशीले आफ्नो पकेटको मान्छे बनाउँछ। यो क्रम नेपालमा पनि भयो के, जेएनजी आन्दोलन यत्तिकै भएन के मित्रहरू। यो 8-10 वर्ष अगाडिको युवा नेता र नयाँ नेता नयाँ पार्टीको हुइम चल्यो नि, यो पनि यिनीहरूकै मालिकबाट चलेको। र जनताको मानस पटलमा सबैको मुखमा युवा नेता, युवा नेता, नयाँ पार्टी, नयाँ पार्टी, जेसुकै गरोस् उसले घर भत्काए पनि ठिक छ, ऊ सडकमा मकै पोल्ने दिदीको ठेलामा लात हानेर पेटमा लात हानेर बच्चाहरूलाई भोकै राखे पनि ठिक छ। यस्तो वातावरण मिडियाबाजीबाट बनाउँछ। यो नेपालमा पनि चल्यो के। यो चल्दा चल्दै जेएनजी आन्दोलन भयो। पकेटका मान्छे कोही चाहिँ पत्रकार, कोही गीतकार भनौँ न, समाजमा केही न केही प्रतिष्ठामा त्यसको इमेज बनाइदिने काम, त्यसको आर्थिक स्थिति बनाइदिने काम, त्यसलाई मिडियामा पपुलर बनाउने काम हुन्छ। यो नेपालमा पनि भयो। यो डेन्जर हो। म तपाईँ आफै जानकार हुन्छ, म खालि अलिकति तपाईँलाई आग्रह मात्र गर्न गइराखेको छु। र यही क्रम जारी रहँदा रहँदा यत्रो सम्पत्ति ध्वस्त भयो हाम्रो जेएनजी आन्दोलन। जेएनजीका भाइ बहिनीहरूको ज्यान पनि गयो।
हाम्रो धन पनि नोक्सान भयो, कति भाइ बहिनी घाइते छन्, जिएनजीको माग त पुरा भएन। ठ्याक्कै जिएनजीले भन्या भन्दा उल्टो सरकार आएर त्यही जिएनजीलाई जेल हाल्ने, त्यही जिएनजीलाई मुद्दा लाउने, त्यही जिएनजी भनौँ न नेपाली जनताको मागभन्दा बेगर चल्यो। र त्यो ट्रेनबाट पनि उनीहरू सक्सेस अलिक कम भयो क्या विदेशी, अहिलेसम्म अलिक कम भएको स्थिति हो। र अहिले चुनाव 84मा हुने चुनाव किन तल झर्यो 2 वर्ष पछि अगाडि भन्दा आफ्ना पकेटका मान्छेलाई बेलैमा ल्याएपछि एमसिसी पास त बुढा नेताले गरे, 30 वर्ष मुनिका 56% युवाले त्यसलाई सञ्चालन गर्न गाउँ गाउँमा भनौँ जनताले निकै विरोध गरे नि एमसिसी, तपाईँ हामी नि विरोधमा थियौँ। त्यो एमसिसी सञ्चालन गर्न गाह्रो होला, यस्ता परियोजना गाह्रो हुन्छ भनेर त्यस पछाडि अर्को ट्रेन चाहेर युवा र नयाँ भन्ने कुरा आएर अहिले देशैभरि 21 फागुनको चुनावमा नयाँ शक्ति, नयाँ शक्ति, नयाँ मान्छे, हेर्नुहोस् त सबैलाई एउटै खोर हालेको। मैले विरोध गरे हो त? अहिले रासोपा पार्टीमा तपाईँ पत्रकारमा राम्रो नाम कमाएका मान्छेलाई हुलिरहेछ, तपाईँ समाजसेवा गरेका मान्छेलाई हुलिरहेछ, डाक्टरलाई हुलिरहेछ, समाजसेवीलाई हुलिरहेछ, विभिन्न भनौँ न पपुलारिटी कमाएका व्यक्तिलाई, किनकि भोट ल्याउँछ, त्यसको अनुहारले भोट तान्छ, जनतालाई झुक्क्याउँछ, तर भित्र त कालो छ। देश र जनताका लागि हो भने त ठिक हो, तर यो यसको डोरी कहाँ छ त, यसको चाहिँ आमा कहाँ छ त, जन्म दिने आमा भन्ने कुरा, राजनीतिको आमा कहाँ छ त? यो त पश्चिमाको हातमा छ। अहिलेको सिधै कुरा गर्ने हो भने भारत पनि फेलर हो। भारतले डाइरेक्ट राजनीति गर्थ्यो, अहिले इन्डाइरेक्ट हो। अहिले त सिधै पश्चिमा हो क्या, सिधै पश्चिमा हाबी भएको छ नेपालमा। तपाईँले विभिन्न एआई होइन, जिपिटी होइन, च्याट होइन, यसमा चाहिँ झुट कुरा उनीहरूकै यस पात्रको मात्रै कुरा गर्छ, तपाईँको कुरा भन्दैन अथवा सही कुरा भन्दैन, यो गलत छ। तर तपाईँले एउटा विभिन्न रिसर्च पेपर हेर्नुहोस्, विभिन्न विद्वानका चाहिँ बुकहरू अध्ययन गर्नुहोस्, तपाईँ थाहा पाउनुहुन्छ कि विश्वको राजनीति जियो पोलिटिक्स कसरी चलिरहेछ र नेपालमा के हुन्छ, के भइरहेछ, के हुनेवाला छ भन्ने कुरा जियो पोलिटिक्सको कुरा बुझ्ने हो भने तपाईँ त्यो रिसर्च गर्नुहोला। साथीहरू, म तपाईँलाई आग्रह गर्न चाहन्छु। र मात्र हामीलाई एउटा देशको यो नेपालको राष्ट्र, यो नेपाल राष्ट्र, यो देशको राष्ट्रियता, यो देशका जनताको स्वाभिमानी, यो स्वतन्त्र राष्ट्रलाई कतै विदेशीले डाइरेक्ट सेना झारेर यो देश सकाउने हो कि भन्ने पिर हो नि त तपाईँ हामीलाई। यसका लागि तपाईँ हामी चनाखो हुनुपर्छ। मुस्लिम, हिन्दू, इसाई, बौद्धिस्ट, नेपालका जैन, हामी जति धर्म मान्ने मान्छे छौँ, जति जात हाम्रो पछाडि लेखे पनि नेपाल रह्यो भने हाम्रो धर्म, संस्कृति, संस्कार, वर्ग होइन, क्षेत्र, यो सबैको रक्षा हुन्छ। नेपालै रहेन भने तपाईँको मिडिया कहाँ घुमाउने, तपाईँको मुस्लिम धर्म कहाँ मान्ने, तपाईँले हिन्दूको घन्टी कहाँ बजाउने, तपाईँको बौद्धिस्टको गुम्बा कहाँ राख्ने? विदेशीको चलखेल भयो भने दिदीबहिनी पनि सुरक्षित हुँदैनन्। रोडमा तानेर बलात्कार गर्छन्। हेर्नुहोस् त, तपाईँ कमेन्ट हेर्नुहुन्छ, रासोपा पार्टीका झोलेको कमेन्ट हेर्नुहुन्छ, हामीले पचाइसक्यौँ। उनी कुन आमाबाट जन्मेका हुन् थाहा छैन। रासोपामा लाग्ने जुन कमेन्ट लेख्ने साइबर स्याल छन् नि, भन्नै पर्छ यो कुरा, भएकै कुरा हो। उनीहरूको कमेन्ट तपाईँले हेर्नु भएको छ? आमा, दिदी, बहिनी, छोरी तिनीहरूको घरमै छैन, तिनी चाहिँ समलिङ्गी केटै केटाबाट जन्मिया जस्तो छ क्या। भन्नुको अर्थ उनीहरूलाई कुनै गाली गलौजको शब्दको कुनै अर्थ मान्यता थाहा छैन। एज अ होल के छ भने गाली गर्नुपर्छ, तुच्छ शब्द, आफै आफै तुच्छ शब्दमा चाहिँ रुमलिएका छन्, आफ्नो औकात आफैले देखाएको सबै जनतालाई थाहा छ। हर्क साङपाङका मान्छे पनि विरोध त गर्छन् नि, कमेन्ट गर्छन् नि त, आफ्नो विरोध गर्नेलाई सबैले गर्छन्, एमाले गर्छन्, काङ्ग्रेसले गर्छन्, माओवादीले गर्छन्, तराईवादीले गर्छन्, आफ्नो नेताको विरोध गर्ने त्यो उसको धर्म पनि हो। तर त्यही शब्दलाई वैज्ञानिक ढङ्गबाट, त्यही शब्दलाई, त्यही लाइनलाई एउटा वैज्ञानिक ढङ्गबाट प्रस्तुत गर्दा त विद्वानको किताबमा उभिन्थ्यो त, मूर्खको किताबमा उभिने घन्टीका साइबर स्यालहरू यदि साँच्चै विदेशको चलखेलले देशैभरिबाट धेरै मत ल्यायो भने नेपालका दिदीबहिनीहरू पनि सुरक्षित रहँदैन जस्तो लाग्छ त्यो कमेन्ट हेर्दा। साथीहरू, कमेन्टै डेन्जर छ। यहाँ चाहिँ समलिङ्गी बिहादेखि लिएर यहाँ चाहिँ विदेशीको पुरै चलखेल जुन छ नि साम्राज्यवादको, यो ट्रेन चाल्नका लागि नयाँ र युवा, नयाँ र युवा भन्ने ट्रेन छ नि, हो यो ट्रेन चलिरहेछ। यसको घोर विरोध सबै जनताले गर्नुपर्छ। चुनाव बहिष्कार गरौँ, चुनाव बहिष्कार गरौँ, चुनाव बहिष्कार गरौँ। म तपाईँलाई भन्दैछु, यदि चुनाव भइहाल्यो भने तपाईँले एउटा देशको माटो बोक्ने छोरा, ढुङ्गा बोकेर जनतालाई पानी खुवाउने छोरा, म भारतीय दूतावास, बेलायती दूतावास, अमेरिकन दूतावासको मान्छे होइन भन्ने छोरा, अहिलेसम्म कुनै कलङ्क नलागेको हर्के साङपाङजीलाई, हर्के भनौँ है, उसले नाम पनि हर्के भन्छन् बिचरा, हर्क साङपाङज्यूलाई बहुमतले विजय गराइदिनुहोस् न, राजा ल्याऊ, देशभक्त जनतालाई चाहिँ अगाडि बढाउनु न त, अनि देश बन्छ। तपाईँ अहिलेलाई जात धर्म क्षेत्र, यो नाक छोटो नाक थ्याप्चे त्यो राई हो नि त, यो थ्याप्चे हो म बाहुन किनिदिने नभन्नुहोस् है। नेपाली हो भने, बाहुन नेपाली हो भने देशभक्तलाई दिनुहोस् भोट, बाहुन राई हो भने देशभक्तलाई भोट दिनुहोस्, बाहुन मधेसको भनौँ न राय यादव जुनसुकै थर्कोस् नेपालीलाई भोट दिनुहोस्, नेपाल चाहिन्छ भने, होइन भने लुसिफरलाई दिनुहोस्। तपाईँ हामीले लुसिफरहरूलाई जिताएकै केही दिन पछाडि हरकत देख्नेछौँ। नेपाली जनता विलय शरणार्थी। हेर्नुहोस् त जनकपुरमा अलिकति फेरि मलाई बालेनजीलाई त भन्नै पर्ला, भाषण सुने मैले, जनकपुरको भाषण हेर्नुहोस् त, बिना ढेवा के साथ विदेश पठाइदिन्छु रे। माधव नेपाल र बालेन शाहमा फरक पर्यो। माकुनेले नि भन्यो युवालाई स्वदेशमा रोजगार दिन्छु, यही देशमा उद्योग धन्दा खोल्छु, यही देशमा मेडिकल कलेज खोल्छु, निःशुल्क पढाउँछु, हामीले जित्यो भने भन्न सक्यो त? सक्यो? अरे दलाल, कुरो त उयो फुत्की त हाल्यो, फुत्किहाल्यो कि मुखबाट, बिना ढेवा के साथ। अनि त्यो स्टुडेन्ट भिसामा विदेश पठाइदिन्छ अरे, अनि विदेशीलाई ल्याएर नेपालमा नागरिकता दिने, नेपालका युवालाई विदेशी भूमिमा रगत पसिना बगाउने दलालहरू, ए युवाहरू तपाईँहरूको दिमाग कहाँ छ? कहाँ छ दिमाग? यो देश बनाउँछु, यो देशको राष्ट्रिय संरचनालाई फेरि बलियो बनाउँछु भन्ने कसैको मुख भिजन मिसन छ त? त्यहीबाट देख्यो नि भरै। हो, यस्ता दलाललाई फलानो दाई हाई हाई भन्ने केही एनजिओ आइएनजिओ मार्फत सञ्चालित झुन्डहरू, बाठा टाठाहरू जो पश्चिमा भनौँ न विभिन्न पैसामा नाचेकाहरू, यस्तै मान्छेलाई आफ्ना पकेटका ल्याएर देश सकाउनका लागि लुसिफरहरू बनाउने र बनाउनेका पिछा झोला बोकेर दौडिने, कमेन्ट लेख्ने, हाई हाई भन्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो आग्रह छ, नेपाल बचाउनका लागि तपाईँको ठुलो हात छ, तपाईँको जिम्मामा नेपाल छ। नेपाल राख्ने अथवा नेपाललाई विदेशी अमेरिकालाई सिधै पश्चिमालाई दिने तपाईँले विचार गर्नुपर्छ। म आग्रह गर्न चाहन्छु, नो भोट। एउटा डाक्टरले वकिलले भनेको थिए, सुरेन्द्र भण्डारीले, no vote Rabi, no vote Balen, no vote Rasopa भनेको थिए। यो कुरा अगाडि बढाइदिनुहोस्, तपाईँलाई आग्रह गर्न चाहन्छु। नो भोटको चाहिँ राजनीति गरिदिनुहोस्। यदि सुध्रेर आउने भने आउनुहोस्, आउनुहोस्, नेपाली हो, अनुहार त नेपाली छ नि। अबदेखि म पनि भारतीय दूतावास, अमेरिकी दूतावास, बेलायती दूतावासको रवैयामा नाच्दिनँ, बरु भुइँ मान्छे हुन्छु, भुइँ मान्छे जस्तै हुन्छु, भुइँ मान्छेको जस्तै लाउँछु खाउँछु, टाई सुट होइन, ह्यान्डसम होइन, यही धुलोमा जन्म्या, यही धुलो जस्तै म जनता जस्तै हुन्छु, भुइँ मान्छे गरिब जस्तै भएर तपाईँहरू माझ आउँछु। गल्ती भयो, अब चाहिँ म गल्ती गर्दिनँ। नेपालको एक इन्ची भूमि विदेशीलाई दिन्न, नागरिकता दिन्न, युवा विदेशमा पठाउनु भनेर कसम खाऊ त। सक्छ बालेनले, सक्छ रवि ठगले, कसम खाऊ त। जसरी हर्केले कसम खाएको छ, कसम खाऊ त माटो छोएर। जे भयो सो भयो, हामीलाई लागेको तिनीहरूले त क्लियरफाई गर्नु पर्यो। यत्रो मान्छेले पश्चिमाले चलाएको भनेछ, लुसिफर भनेछ, यत्र विद्वान विदुषी त तपाईँका कि त यी मिडिया नै फल्स भनिदिनु पर्यो। यत्र मिडियाका ठुला ठुला मिडियाका च्यानलमा आइरहेछ, बगैँदा आइरहेछ यिनीहरूको बारेमा बगैँदा विश्लेषण पिएचडी डक्टरहरूले गरिरहेछन्। कसैले समर्थन, कसैले धेरैले विरोध गरेका, 100मा 10 जनाले समर्थन, 90ले त विरोध गरेका छन् नि। यो देश रहँदैन, युक्रेन बन्छ, जेलेन्स्की उत्पादन हुँदैछ यो चुनावले, यो नयाँ पार्टी यस्तो भोट नदेऊ भनिरहेछ त। अब बाबा अझ पनि राज्यका कान कहाँ छन्? सुशीलाका कान बन्द भए? सुशीलाजी चुनाव होइन, नेपालमा राजा ल्याएर मात्रै चुनाव गर न त। नेपाली हो भने म तपाईँलाई आग्रह गर्न चाहन्छु, चुनाव गर्यो भने यो देश रहँदैन। इतिहासको कलङ्कको पात्रको रूपमा सुशीलाको स्ट्याचु बनाउन नपरोस् यो रत्नपार्कमा। नेपाल रह्यो भने त सुशीला कार्की हो नि त दोषी, हो कि होइन? अहिलेको सरकार प्रमुख उही हो, उनकै टाउकोमा छ नेपाल राख्ने कि नराख्ने। म सुशीलाजीलाई आग्रह गर्न चाहन्छु 2.75 करोड नेपालीको तर्फबाट, यो चुनाव 21मा होइन सुशीलाजी, तपाईँ नेपालको इतिहास रच्ने हो भने, नेपाल राख्ने हो भने, लोकतान्त्रिक प्रजातन्त्रमा हटाउने हो भने राजा सहितको प्रजातन्त्र चाहिँ तपाईँ अगाडि बढ्नुहोस्, राजालाई नारायणीमा ल्याउँ, त्यसपछि चुनाव गरौँ। मैले अस्ति नै भनेको थिएँ, अनि हेरौँला विदेशीको चालखेल कसरी हुने रहेछ, अनि हेरौँला दुईटा कित्तामा एउटा देशभक्त एउटा विदेशी दलालको कित्ता, लुसिफर ठुसिफर जति जति एउटा नेपाली एउटा हो, दुईटा कित्तामा चुनाव ल्याउँ, कसलाई दिने र जनताले कसलाई भोट दिने, अनि हेरौँला रमिता। र भारतलाई आग्रह गर्न चाहन्छु, नेपालमा आगो लाग्यो भने मित्र मोदीजी तपाईँको देश भारत पनि रहँदैन, म आग्रह गर्न चाहन्छु। नेपालमा तपाईँले अहिले आँखा खोल्नु भएन भने म अलिकति अगाडिको कुरा, अब समय त सक्यो, थोरै कोट्याइदिउँ। राजा महाराधिराज ज्ञानेन्द्र वीर शाहदेव सरकारको भारत भ्रमण भएको तपाईँलाई थाहा छ नि। यो उहाँ आफ्नै रहरले होइन, विश्व राजनीतिले चाहिँ उहाँलाई तान्या के। नेपाल त बचाउनु पर्यो, नेपाल देश जनता बचाउनु परेन, यो चिन्ता राजालाई छ। अनि भारत दिल्ली गइबक्स्यो र त्यहाँ भएको जुन वार्ता छ त्यो सौहार्दपूर्ण वार्ता थियो। त्यसमा नेपालका लोकतान्त्रिक प्रजातान्त्रिक दल, पुराना पुरातनवादी दल भनौँ न यिनीहरूको नजरमा, यिनीहरू र नयाँ लगायतका सबै र राजा हटाउने गरी नेपालमा एउटा राज संस्था संवैधानिक राख्ने है, अनि चाहिँ यो पश्चिमा राजनीतिको अन्त्य हुन्छ र नेपालमा एउटा सहिष्णुता हुन्छ भन्ने कुरा ओके भएर त्यस पछाडि विभिन्न दलका नेता भारत गएको थाहा छ कि छैन? एमालेका, काङ्ग्रेसका, माओवादीका प्रचण्डै गए, यसमा सबैको सहमत थियो है। त्यो कुरा सुनेर नेपाली काङ्ग्रेस फुट्यो कि फुटेन? पश्चिमाले गगन थापाको नेतृत्वमा काङ्ग्रेस फुटायो कि फुटाएन? त्यो मैले भने होइन, मिडियाले भने क्या। भन्नुको अर्थ विशेष महाधिवेशन डाक्यो क्या, नफुटे पनि। अनि नथी नाकमा लाएर डाक्टर साहब जसले पूर्व राजा हुँदैन राजै हुन् भनेको थिए, उनी मध्यमार्गी बाटोबाट चाहिँ काङ्ग्रेसलाई राजालाई संवैधानिक राजाको रूपमा ल्याउनका लागि मध्यमार्गी नेतृत्व गरिराखेका थिए डाक्टर शेखर कोइराला नामै लिनुपर्छ लगायतका केही नेताहरू। उहाँ नाकमा नथी लाएर 21 त चुनाव हुने भयो। काङ्ग्रेस पार्टी पनि यत्रो बाउ बारे बाजेको विरासत पार्टी काङ्ग्रेस जोगाउनु पर्यो भनेर उहाँ चाहिँ टिकट लिएर मोरङतिर लाग्नुभयो, केही नलागेर। भारतमा भएको सहमति बेगर यहाँ काङ्ग्रेसको विशेष महाधिवेशन, मैले भने पकेटका मान्छे तपाईँ काङ्ग्रेसमा भए पनि, एमालेमा भए पनि, माओवादीमा भए पनि, तराईवादीमा भए पनि, विभिन्न सामाजिक अभियन्ता भए पनि एकै ठाउँमा हाल्यो के, एकै ठाउँमा हाल्यो। भन्नुको त ट्रेन्ड एउटा देशभक्तको थोरै भनौँ न, त्यो पपुलारिटी बनाएन, किनकि त्यो मत त देशभक्तकै छ, तर पपुलारिटीमा चाहिँ एउटा हुन्छ नि झोक्किने बाटो चाहिँ देशघाती राष्ट्रघातीको भइरहेछ अहिले ट्रेन्ड हो। यो राजनीति दौडिरहेछ। सचेत हुनुहोस् नेपाली जनता, म आग्रह गर्न, काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, तराईवादी यति बेला देश जोगाउने हो। रवि नेपालमै रहने इच्छा छ, 5वटा स्वास्नी खरिद गरेर पनि नेपाली भएर बाँच्नु।